जति पनि कैदीबन्दी साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यही समारोहबाट, यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफ्नो आचरण हेर्ने हो, कहाँ शक्ति केन्द्र छ भनेर परिवारलाई दौडाउनु पर्ने दिनको अन्त्य गर्छौँ। त्यस कारणले यहाँहरूलाई यो सन्देश यहाँहरू समक्ष पुगोस् र म यो पनि अनुरोध गर्न चाहन्छु, जुनसुकै परिस्थितिका कारणले तपाईँहरू अपराधमा राख्नु भएको छ, यहाँबाट निस्किसकेपछि, कैद जीवनबाट निस्किसकेपछि तपाईँको सामाजिक जीवन राम्रो बन्न सकोस्, असल आचरणका साथ तपाईँहरू प्रस्तुत हुनुहोस्। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। कैद मिनामाफीमा कुनै पनि किसिमको विभेद नहोस् भन्ने कुरालाई ध्यान दिएका छौँ। संविधानले, कानुनले दिएको अधिकार आवाज भएका, पहुँच भएका मान्छेले मात्र प्रयोग गरे भने त्यसले अराजकता निम्त्याउँछ, लोकतन्त्रको त्यो गलत अभ्यास हुन्छ। लोकतन्त्रले हरेक नागरिकलाई सुनिश्चित गरेको अधिकार उसलाई दिलाउनु हाम्रो कर्तव्य हो, राज्यको दायित्व हो। त्यसकारणले कैदीबन्दीहरूको माफी मिनाका विषयमा असल आचरण भएका कैदीबन्दीहरूले माफी मिना पाउने कुरा त्यो उनीहरूको अधिकारको कुरा हो। तर त्यो अधिकार प्राप्त गर्ने सिलसिलामा राजनीतिक दबाव, अन्य आर्थिक चलखेल लगायतका जुन गुनासोहरू आएका थिए, यसपटक त्यस्ता गुनासाहरू नआउन् र जसको कोही छैन उसको सरकार छ। कसैले पनि कुनै नेताको घर घरमा गएर चाकडी गर्नुपर्ने, कुनै उच्च पदस्थ कर्मचारीको सेवा गर्नुपर्ने, प्रभावित पार्नुपर्ने, यस्ता कुराहरूलाई अन्त्य गर्नको निमित्त हामीले विशेष व्यवस्था गर्दैछौँ। चाँडै नै नियमावलीका रूपमा यो कुरा सम्बोधन हुँदैछ। यदि जो कोहीले असल आचरण व्यक्त गरेको छ र भनिएका मापदण्डहरू पुरा गरेको छ भने उसले त्यो आचरणका कारणले पाउनुपर्ने छुट सुविधा सजिलै पाओस्, कसैलाई चिन्न नपरोस्, कसैलाई कुर्न नपरोस् या कसैलाई प्रभावित पार्न नपरोस् भनेर यसपटक विशेष व्यवस्था गर्दैछौँ। चाँडै नै यसबारे यहाँहरूले थाहा पाउनुहुनेछ। जति क्षमतामा कैदीबन्दीहरू रहन सक्नुहुन्छ त्यसले अहिले जुन चाप छ कारागारहरूमा, जुन किसिमको चाप छ त्यसलाई घटाउनलाई तुरन्त मद्दत गर्छ नै गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा कैद जीवन सकेपछि पुनर्स्थापित गराउने यी विषयहरू छन्। यी विषयहरूलाई विशेष कार्यक्रमका साथ अगाडि बढाउन सकियो र यहाँ भएका जति पनि कैदीबन्दीहरू हुनुहुन्छ, देशैभरि रहेका कैदीबन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई आम जीवनमा फेरि फर्किन जाँदा फेरि त्यहाँ एउटा आफ्नै किसिमको पारिवारिक या सामाजिक वातावरण सिर्जना गराउन के गर्नुपर्नेछ भन्ने कुराहरूलाई पनि मध्यनजर राख्दै कार्यक्रमहरू हुनेछन्। त्यस किसिमले चाहिँ उहाँहरूप्रति व्यवहार हुनेछ। यदि कारागारबाट निस्किएको मानिसले समाजमा आफूलाई पुनर्स्थापित गराउनु पर्यो भने हाम्रो जस्तो समाजमा, अझ अलिकति पुरातन सोच भएको समाजमा उसका लागि त्यो कारागारको जीवनभन्दा फर्केर समाजमा पुनर्स्थापित हुनु पर्ने जुन जीवन छ त्यो कष्टप्रद हुन्छ। कैयौँ त्यस्ता मानिसहरू हामीले भेटेका छौँ जसलाई समाजले स्वीकार गर्ने गाह्रो मान्दछ, परिवारले स्वीकार गर्न अप्ठ्यारो मानेको परिस्थिति छ। त्यसैले गर्दा यो परिस्थिति फेरिनुपर्छ भन्ने कुरामा यसपटक सरकार प्रतिबद्ध छ, गृह मन्त्रालय प्रतिबद्ध छ। यो त सामाजिक चेतनाको कुरा भयो। तर कारागार जीवन बिताइरहेका मानिसहरू जसले जे अपराध गरे त्यो अपराधभन्दा बाहेकको सजाय पाउनु, त्यो अपराधभन्दा बाहेकको मानवाधिकारको सुनिश्चितता नभइकन उहाँहरूको कैदी जीवन हुनु भनेको त्यो फेरि राज्यले गर्ने एक किसिमको अपराध नै हो। गृह मन्त्रालय यसमा सचेत छ। विगतमा भएका कयौँ कमी कमजोरीहरूलाई सच्याउँदै कैदीबन्दीहरूको उहाँहरूको कैद जीवनमा उहाँहरूले गरेको अपराधको सजायभन्दा बाहेक अन्य अमानवीय क्रियाकलापहरू नहुन्, चाहे बस्ने कुराहरू हुन्, चाहे अन्य बन्दोबस्तीका कुराहरू हुन्, यसमा कुनै पनि किसिमको समस्या नआओस् र एउटा अन्तर्राष्ट्रिय मान्यता अनुरूप कैदीबन्दीहरूको कैद जीवन रहोस् भन्ने कुरालाई मध्यनजर राख्दै यसै पटकबाट हामीले विशेष कार्यक्रमहरूको योजना बनाएका छौँ।